21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एकै उडाउनु मिल्छ।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन?
अब इन्टरनेसनल प्र्याक्टिस उडाउने त्यसको सबै त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ? होइन,
यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
पर्छ।
जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
सुन्नुहोस् सुन्नुहोस्, अब होइन सिभिल एभिएसनले जथाभावी उड्दैन।
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने, यात्रु राखेर होइन?
सुन्नुहोस् न,
आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छैन, तपाईँ गर्न तपाईँले लिएर गएको होइन, किन होइन?
बिग्रेको हुँदै होइन नि सर, अहिले के भन्ने त्यो त छ, इन्भेस्टिगेसन पछि आउँछ सर।
नबिग्रेको भए जहाज दुर्घटना हुन्थ्यो?
अहिले भयो।
आदरणीय दर्शक, किन भइराखेको छ?
अब हेर्नुहोस् यो
कारण र आधार तपाईँहरूले खोतल्नु भएको छ
होइन, सबभन्दा पहिले त अब तपाईँले झ्याप्पै समाइहाल्नु भयो मलाई है। अब म अनि त्यति प्रिपेयर पनि छैन होइन, वास्तविक त
होइन? तर तपाईँले त वास्तविकता बताउनु पर्यो नि त। तपाईँ नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर त हो नि त,
हो। होइन, म के भयो भने अब यो अहिलेको हिसाबमा जुन हिसाबले जहाज क्र्यास भएको छ, यो जहाज चाहिँ अहिले मैले सुनेअनुसार चाहिँ पोखरामा सिँचाइ गर्न जान लागेको छ। वास्तवमा यहीँ गर्नुपर्ने फेसिलिटी हुनुपर्ने त्यो रहेनछ यहाँ होइन।
यहाँ किन भएन त?
त्यति अब यो
नागरिक उड्डयन प्राधिकरण के गरेर बस्छ?
अब नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेको छ।
के गरेर बस्छ?
अब कति कति काम गरिरहेको छ
खोइ गरेको काम? बारम्बार दुर्घटना भइराखेको छ। एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ, अनि काम गरिराखेको छ।
भएको छ। अब यसलाई अब यसलाई करेक्सन गर्दै जानुपर्छ अहिले होइन।
अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन।
अब सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो होइन, तर यसमा चाहिँ जिम्मे
होइन, जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ।
रेस्पोन्सिबिलिटी त बोर्ड मेम्बर सबै लिँदैन। बोर्ड मेम्बरले खालि पोलिसी मेकिङ मात्रै गर्छ, रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँको डिजीले त्यहाँको डाइरेक्टरले गर्ने।
आज तपाईँ उम्कन पाउनुहुन्न, तपाईँले जनतालाई सत्य तथ्य बताउनुपर्छ र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ
सुन्नुहोस्, अब नेपालको जुन हवाई, सुन्नुहोस्, नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमले भएको छ, म भन्छु नि तपाईँहरूलाई, मेन त अब अहिले त हिसाबले के देखाएको छैन, पटक वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेकै छ।
बताउनुहोस्। होइन, बताउनुहोस् न, पहिला बताउनुहोस्। हवाई सुरक्षाको कुरा गरौँ।
त्यही हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्स जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलट कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज सिँचेको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ सिँचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले काम गर्नुभएको छ, नागरिक उड्डयन प्राधिकरणले छ नि जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन?
भन्नु
मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ। सुन्नुहोस् सुन्नुहोस्, अब होइन सिभिल एभिएसनले जथाभावी उड्दैन।
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने, यात्रु राखेर होइन?
सुन्नुहोस् न,
आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छैन, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाल एयरलाइन्स कार्ड पुरानो कार्ड हो, पहिले नेपाल एयरलाइन्स हो, अहिले पहाडी।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै आज अच्युतजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस्, किनभने तपाईँ अहिले जनताको कटघरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन।
ओके ठिक छ।
हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्न सकिन्छ अहिले।
त्यसो अब जहाज उडाउनु अघि छ नि कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन। मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एकै उडाउनु मिल्छ।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन?
अब इन्टरनेसनल प्र्याक्टिस उडाउने त्यसको सबै त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ? होइन,
यसले मजाले उडाउनु मिल्छ, एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सिचेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?
वर्षको लागि त जति पनि हुनसक्छ, जति पनि जस 20, 30, 40 वर्ष हुनसक्छ, त्यसको कुनै उ छैन।
जति पनि।
त्यसै मेन्टेनेन्स राम्रो हुनु पऱ्यो, त्यही मात्रै हो।
Thank you so much अच्युतजी, thank you so much, thank you so much.
हस् हस्, thank you very much.
मर्मत राम्रो गर्नुहोस्, होइन मर्मत राम्रो गर्नुहोस्।
दुई शब्द मलाई बोल्न दिनुभयो। त्यसो मर्मत गर्ने त इन्जिनियरले गर्छ नि।
आज मान्छेको ज्यान गयो।
गयो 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 ल।
तपाईँहरू देख्न सक्नुहुन्छ यो अवस्था, नेपाल आर्मी, नेपाल प्रहरी सबै यसरी यहाँ आउनुभएको छ। यतिखेर माननीय सुनिल केसीज्यू पनि यहाँ आउनुभएको छ।
सम्मेलन गर्नुहोला अथवा जानकारी दिनुहोला, त्यो आफ्नो ठाउँ होइन।
तर 22 जना कुरा आएको छ।
19 जना भन्ने मैले सुनेको छु। अब त्यो म तपाईँलाई के भन्दैछु भने मैले पुष्टि गरिसकेको छैन। मैले पाएको सूचना जस्ताको त्यस्तै तपाईँलाई भनिरहेको छु, तपाईँहरूको मिडिया मार्फत भनिरहेको छु। 19 जना हुनुहुन्थ्यो, त्यो मध्ये यो सौर्य एयरलाइन्स त यहाँबाट पोखरा उड्न लागेको, अरू कर्मचारीहरू पनि त्यहाँ थिए। अब जो बाँच्नु भएको छ उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो उद्धार गरी अस्पताल लगेको र प्लेन ती अहिले हाम्रो पछाडिको पृष्ठभूमिमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ आएर यसरी चाहिँ यहाँ दुर्घटना भएको छ, यहाँ यस छेद विच्छेद भएको छ। त्यहाँ अगाडि पनि तपाईँले खिच्नु होला, त्यो छेद विच्छेद भएको छ। सबैले सबैको ठाउँबाट सकेको साथ र सहयोग गर्दै हातेमालो गर्दै चाहिँ यो दुर्घटनाबाट जो बाँच्न सफल हुनुभएको छ उहाँहरूलाई अस्पताल पुर्याउने र सम्बन्धित ठाउँमा पुर्याउने भनेर जानकारी लिइरहेको छौँ।
Thank you so much.
मेरो सुनिल केसी। पत्रकार साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै अब को को माथि जानुभएको छ गएको पनि देखिरहेको छौँ। तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला।
घटना 11 बजे बिहानको यो घटना हो। तपाईँ कति बेला आउनुभयो यहाँ?
मैले घडी त हेरिनँ, मैले जति चाँडो जीवनमा जति चाँडो ती मैले मेरो साधन चलाउन सक्छु त्यति मैले चलाएर आइपुगेँ।
हजुर हजुर हजुर। अब यहाँ अहिले सम्मको पछिल्लो जानकारी यहाँले के पाउनु भएको छ? कति क्षति भयो यो दुर्घटनाबाट?
अब यसबाट पुष्टि हुन बाँकी छ।
हजुर
अब तथ्य त टिआईले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत पनि जानकारी दिएला, नेपाल प्रहरीले पनि भन्नुहोला, तर मैले पाएको जानकारी, मैले थाहा पाएका कुराहरू ती के हो भन्दाखेरि मैले स्थानीय जो यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, प्लेन यहाँबाट क्र्यास भएर तपाईँको त्यो चिप्लेर हवाई मार्गबाट तपाईँको रनवेबाट त्यो चिप्लेर यहाँ आएर ठोकिसकेपछि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पनि दुर्घटना भएको कुराहरू पनि हामीले देख्न सक्छौँ।
हजुर हजुर
यो भित्र त्यो 19 जना सवार थिए भन्ने कुराहरू आएको छ।
हजुर।
अब यसको थप पुष्टि त टिआईले पनि आफ्नो ठाउँबाट गर्ला।
यो हामीले सुनेअनुसार बाहिर जे जे कुराहरू आएका छन् ती कुराहरू सही हुन् अथवा होइनन्, ती कुराहरू पुष्टि होलान्।
सौर्य एयरलाइन्स
तर हामीले अहिले के सुनेका छौँ भने परीक्षण गर्दै थियो यो जहाजले, अर्थात् जति पनि यहाँ सवार थिए ती सौर्यकै कर्मचारी प्राविधिकहरू थिए भन्ने कुराहरू आएको छ।
अब त्यो त थप पुष्टि तपाईँको सिसिटिभी मार्फत टिआईले पनि जानकारी दिला।
हजुर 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 हजुर
म एउटा जिम्मेवार पदमा बसेको मान्छेले म हावाको पछाडि लागेर सुनेको भरमा मात्र मैले बोल्न मिल्दैन।
हजुर।
अब त्यो त थप जानकारी थप अपडेट त उहाँहरूले पनि आफ्नो वेबसाइटदेखि लिएर तपाईँहरूको मिडियामा पनि जानकारी दिनुहोला। तर जे जस्तो भएको छ, धेरै ठुलो दुःखद घटना भएको छ।
जस्तो प्यासेन्जरहरू चाहिँ नभएर। हजुर हजुर
हामी सबै नै नेपालीहरू यसमा परेका छौँ।
हजुर
यो किनभने यो सबैभन्दा ठुलो कुरो तपाईँले तपाईँको ठाउँबाट धेरै सरसहयोगका कामहरू गरिरहेको पनि मैले देख्छु। यो मानवताको कुरा भएको भएर हामीले चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने, जो बाँच्नु भएको छ उहाँलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने र के कस्तो छ यहाँको परिदृश्य कस्तो छ, यहाँको घटनाहरू कस्तो छ, त्यो कुरालाई ती कमसेकम समन्वय भूमिका खेलेर विशेष गरेर नेपाल प्रहरी, नेपाल आर्मी, त्यसपछि तपाईँको सशस्त्र प्रहरी, टिआईएका कर्मचारीदेखि लिएर सबैले यो घटनालाई नजिकबाट हेर्नुभएको र सबैले ओहोरात्र लागेर खटिरहनु भएको छ। म घटना भएको केही बेरमै यहाँ उपस्थित भएको छ, मैले आँखाले प्रत्यक्ष देखेको छु। त्यसैले गर्दाखेरि अरूले के भन्नुहुन्छ भन्दा पनि अब त्यो थप कुराहरू बाहिर आउनेछ, तर जे हुनु त्यो दुःखद घटना भएको छ। अब हामी सबैजना मिलेर कोर्डिनेसन गरेर जो बाँच्नु भएको छ उहाँलाई त्यो शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी त्यो उद्धारमाथि लागिरहेका छौँ।
मानिलिन्छ दुर्घटनामा परेका सबै व्यक्तिहरूको अहिले उद्धार भइसकेको अवस्था छ,
अब लगभग लगभग प्लेनको क्र्यासहरू त्यो उद्धार सबैको भइसकेको छ। अब त्यो त घोषित रूपमा टिआईएले भोलि जानकारी देला, कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर।
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट लिएको छु। झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना 17-18 जनाको त्यो घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु। अब त्यसको थप पुष्टि ती केही समयपछि आउला।
मान्यज्यू, यहाँको वस्तुस्थितिबारे यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर अँ
यो बङ्कर यहाँ माथि आएर पनि ठोक्यो भन्ने कुराहरू सुनेको छु। अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि होइन। मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकेर भन्ने कुराहरू आएको छ।
हजुर हजुर।
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ पत्रकार साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै अब को को माथि जानुभएको छ गएको पनि देखिरहेको छौँ। तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भनेर त्यहाँ ध्वस्त पुरै आगलागी भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ। त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईएलाई जोसँग जे सम्बन्धित छ उहाँसँग जानकारी लिनुभयो भने चाहिँ थप त्यसको बारेमा थप पुष्टि हुँदै दुधको दुध पानीको पानी छुट्याला।
हस्।
हस्, धेरै धेरै धन्यवाद।
खबर 19 जना सवार यो प्लेन यसरी क्र्यास भएर एकदमै नाजुक अवस्था छ। यहाँको दृश्य, यहाँ धेरैजना व्यक्तिहरू आउनुभएको छ। एकदमै दुःखद खबर। यो नेपालमा बारम्बार किन यस्तो भइरहेको छ, यसरी किन प्लेन दुर्घटनाको क्रम बढिरहेको छ वर्षको वर्ष, यसरी मान्छेको आम सर्वसाधारणको ज्यान किन यसरी जोखिम भइरहेको छ, यसको बारेमा सरकारको ध्यान जाओस्। तपाईँहरू देख्न सक्नुहुन्छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो।
यहाँ एकदमै दुःखद खबर, प्लेन कोइला आगोले कोइला मात्रै देखिएको छ, प्लेनको नामो निशान मेटिएको छ। अब यहाँ दृश्यमा एकदमै भावुक दृश्य, यहाँ हजारौँ मान्छेहरू आउनुभएको छ। यहाँ उद्धारकर्ताहरू, प्रहरी प्रशासन सबै तैनात हुनुहुन्छ। यो दृश्य देखिसकेपछि साह्रै मन दुखेको छ। हाम्रो नेपालमा के भइरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्य, यहाँ हजारौँ मान्छेहरू आइराख्नु भएको छ। प्लेन यसरी क्र्यास भएर कालो कोइला मात्रै देखिएको छ। यसरी घेरबाड गरेर उ गर्नुपर्ने अवस्था आएको छ। अहिलेसम्म कतिजना मृत्यु भयो, कतिजना खरानी बन्नुभयो, कतिजना जीवित उद्धार भयो, कतिजनाको के भयो, यकिन डेटा अझै आउन बाँकी छ। हामी यहाँ अहिले विमानस्थलको यो प्राङ्गणमा भइरहँदाखेरि अत्यन्तै दुःखद खबर तपाईँहरूलाई देखाइरहेका छौँ। नेपालमा बारम्बार यो किसिमको लापरवाही, यो किसिमको समस्या किन दोहोरिरहेको छ, यो बारेमा सरकारले गम्भीर रूपमा प्लेनको चेक जाँच गरेर, प्लेनको कन्डिसन चेक जाँच गरेर यो किसिमको भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ आकाशबाट हेलिकप्टरले निरीक्षण पनि गरिरहेको छ। तपाईँहरू यो दृश्यमा देखाइरहेका छौँ। यता कोइला बनिरहेको अवस्था छ। यहाँ दमकल आएर एकैछिनमा आगो निमाए पनि तर कतिजना जीवित उद्धार गर्न सकियो यो भने अहिलेसम्म आउन सकेको छैन। अब एकैछिनमा हामी यहाँ आधिकारिक व्यक्तिहरूसँग सोध्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अवस्था, नेपाल आर्मी, नेपाल प्रहरी सबै यसरी यहाँ आउनुभएको छ। यतिखेर माननीय सुनिल केसीज्यू पनि यहाँ आउनुभएको छ।
उहाँहरूले पनि पत्रकार सम्मेलन गर्नुहोला अथवा जानकारी दिनुहोला, त्यो आफ्नो ठाउँ होइन।
तर 22 जना कुरा आएको छ।
19 जना भन्ने मैले सुनेको छु। अब त्यो म तपाईँलाई के भन्दैछु भने मैले पुष्टि गरिसकेको छैन। मैले पाएको सूचना जस्ताको त्यस्तै तपाईँलाई भनिरहेको छु, तपाईँहरूको मिडिया मार्फत भनिरहेको छु। 19 जना हुनुहुन्थ्यो, त्यो मध्ये यो सौर्य एयरलाइन्स त यहाँबाट पोखरा उड्न लागेको, अरू कर्मचारीहरू पनि त्यहाँ थिए। अब जो बाँच्नु भएको छ उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो उद्धार गरी अस्पताल लगेको र प्लेन ती अहिले हाम्रो पछाडिको पृष्ठभूमिमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर यसरी त यहाँ दुर्घटना भएको छ, यहाँ यस छेद विच्छेद भएको छ। त्यहाँ अगाडि पनि तपाईँले खिच्नु होला, त्यो छेद विच्छेद भएको छ। सबैले सबैको ठाउँबाट सकेको साथ र सहयोग गर्दै हातेमालो गर्दै यो दुर्घटनाबाट जो बाँच्न सफल हुनुहुन्छ उहाँहरूलाई अस्पताल पुर्याउने र सम्बन्धित ठाउँमा पुर्याउने भनेर जानकारी लिइरहेको छौँ।
Thank you so much.
मेरो सुनिल केसी।